ॐ श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ॐ स्वाचार्येभ्यो नमः। ॐ पूर्वाचार्येभ्यो नमः। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णे न च गृहपतिर्नो वनस्थो यतिर्वा। किन्तु प्रोद्यन्निखिल परमा नन्दपूर्णामृताब्धे लक्ष्मी भर्तु पदकमलयोर्दास दासानुदास। श्रीमान् शैलयतिराजपदाब्जभृङ्गं श्रीपङ्कजाक्षमुनिपादकृपैकपात्रं गोविन्ददेशिककृपाल सदात्मबोधं श्रीश्रीनिवासगुरुवर्यमहं प्रपद्ये। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता सज्जनवृन्दहरू, यहाँहरूले आज माघ शुक्ल एकादशी छैटौँ नम्बरको एकादशी यानि षष्ठ अध्याय, छैटौँ अध्याय श्रवण गर्न सक्नुहुनेछ। कथा एकदम रमाइलो छ, एकदम मनलाई आनन्द दिने खालको छ। यो एकादशी महात्म्यको कथा सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। युधिष्ठिर भन्नुहुन्छ, हे आदिदेव, हे जगतका पति, हे कृष्ण, हजुरले बहुतै राम्रो उपदेश गरिबक्सिएको छ। अण्डज, उद्भिज, स्वेदज, जरायुज भन्ने चार किसिमका प्राणीहरू धरतीमा उत्पत्ति हुन्छन्। पसिनाबाट, अन्डाबाट, अनि बिउबाट, अनि साल नालबाट मानिसहरू भए हो। यसरी चार प्रकारका प्राणीहरू हुन्छन्। सबै उत्पत्ति, प्राणी उत्पत्ति गर्ने, नगर्ने, पाल्ने, नास्ने हजुर नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा पर्ने षट्तिलाको बारेमा तपाईले बताइबक्सियो। अब माघ शुक्लमा जो एकादशी हुन्छ, कृपा गरेर त्यसको बारेमा पनि कहिबक्सियोस् हे प्रभु भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई बताउनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जया भन्ने नामले संसारभरि विख्यात छन्, प्रख्यात छन्, सारा पापहरण गर्ने श्रेष्ठ छ। त्यसका बारेमा म केही कहन्छु, सुन्नुहोस् हे नृपशार्दुल। यो जया अत्यन्त पवित्र छन्, सारा पापलाई नाश गर्नेवाली छन् र यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यस पिशाचत्वबाट छुटाउनेवाला छ, अत्यन्त शक्तिशाली छ। अर्थात् त्यसको व्रत गर्ने मनुष्य प्रेत कहिल्यै पनि हुँदैन। यो भन्दा अर्को यो पिशाचत्व नाश गर्ने अर्को कुनै पनि व्रत छैन। हे राजन, हे युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नै पर्दछ। हे राजा शार्दुल, हे राजाका राजा मध्यमा सिंह जस्ता हुनुभएका, यो कल्याणकारी पौराणिक कथा सुन्नुहोस्। यस एकादशीको महिमा मैले पद्मपुराणबाट बेली विस्तार लगाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नाम गरेको बगैँचा थियो। रमयन्ति रमत्यत्र ह्यप्सरोभिर्दिवाौकसः एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृप। जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्ने र गराउँथे। हे राजन, एक दिनको कुरा हो हे युधिष्ठिर, त्यहाँ आफ्नो इच्छापूर्वकको विहार गर्न भनेर हर्षपूर्वक 50 करोड नायिका अप्सराहरूलाई नचाए इन्द्रले।
त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यस नाचगानमा गन्धर्व पुष्पदन्तक, चित्रसेन अनि चित्रसेनका छोराहरू पनि त्यस्तै, अनि त्यस्तै मालिनी नाम गरेकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी छोरी रहेछिन् माल्यवान। माल्यवान भन्ने व्यक्तिसँग अत्यन्त मोहित भई त्यो पुष्पवती र माल्यवानका कामका तिखा बाणले त्यो पुष्पवती घोचिएकी थिए। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भए। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन्नुहोस्, असाध्यै राम्री। त्यसैले त कामदेव जत्तिकै कामदेवकी स्त्री रति जस्तै। हे राजन, ऊ अत्यन्त राम्री थिए। सम्पूर्ण शरीरको दिव्यता देख्ने बित्तिकै सबै मानिसहरू उनीप्रति नै मोहित हुन्थे। अनि इन्द्रलाई यसरी पुष्पवती देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सरा समूहका साथैमा त्यहाँ तब ती दुवै गाउन भनेर थाले। एक आपसमा मोह भइरहेको छ, ममता प्रेम आइरहेको छ। कामदेवका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा उता चित्त भ्रम भएछ अनि शुद्ध गीत गाउनै सकेनन्, गीतमा ताल खुस्क्यो। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर ताल काल क्रियामाणको लोप भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोधित भएर ती दुवैलाई यस्तो श्राप दियो कि यस्तो भने, पापका रथमा भएको हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा ती दुवै पिशाच होस् र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर भनेर श्राप दिए। इन्द्रले सरापिएका ती दुवै दुखित मनका खिन्न भए। इन्द्रका सरापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गए। ती दुवै पिशाचपनमा प्राप्त भएका छँदा कठिन दुःख पाएर मन पिरिएका ती दुवैले त्यहाँ ठुलो दुःख पाए। श्रापले लट्ठिएका ती दुवै गन्ध दुईले शब्द स्पर्श रूप रस गन्ध केही पनि जान्दैनथे। प्राणै लेला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन्, निराउनै सकेनन्। तब त्यहाँ परम्परा परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारोको प्रभावले उत्पन्न भएको जाडो, एकदम जाडो कठ्याङ्ग्रिहाले त शरीरभरि काँडा उम्रिएका छन्। ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर थुरथुर काँपिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नै स्त्रीलाई भन्न थाल्यो, हे अत्यन्त दुःखदायक कुन पाप हामीले गरेका रहेछौँ सम्झने, यो त अचम्मै भयो। जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो, यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारले चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। त्यसैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्लैकादशी आयो। जया भन्ने नाम गरेको अत्यन्त प्रख्यात तिथिहरूमा उत्तम तिथि, त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुवैले त्यहाँ पानीसम्म पनि जान नपिकन बसेका थिए। खानेकुरा पनि केही छैन, पानी पनि खाएका छैनन् है। न त त्यस दिन तिनीहरूले कुनै प्राणीहरू नै मारे अथवा केही पनि खाएनन्, सागपात मात्रै, फलफुल सागपात पनि त्यहाँ कसले दिनु र। अश्वत्थस्य समीपे तु पतितौ दुःख संयुतौ रविरस्तङ्गतो राजस्तथैव स्थितयोस्तयो। त्यहाँ त कस्तो रहेछ भने पिपलको रुक्मिणी दुःखपूर्वक पल्टेका थिए ती दुईजना। हे राजन, ती दुवै त्यहीँ त्यसै गरी रहेमा सूर्य अस्ताए। जाडोले थुरथुर थुरथुर पार्ने दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुरथुर काँप्दै परस्परमा शरीरले पनि दुवै हातको औँलोले अङ्गालोले पनि च्याप्पै टाँसिएरै रहे। न निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैको सुख कुन चराको नाम हो जान्नै सके। हे नृपशार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित भए। यस्तै प्रकारले दुखी ती दुवैको त त्यो रात दुखै दुखैमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जाग्राम गर्ने ती दुवैको यस प्रकारको प्रभावले जस्तो भएको थियो। सुन्नुहोस् है त त्यो। हे राजन, ती दुईले गरेका जयाको व्रतले भगवान विष्णुको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। पुष्पवती माल्यवांश पूर्व रूपै बभूवतु। पुष्पवती र माल्यवान पहिलाको जस्तै भए। पुरातन स्नेहयुक्त पूर्वालङ्कार संयुक्त पहिलाकै जस्तै माया ममता गर्ने अलङ्कार पहिला जस्तो लुगा लगाउँथे त्यस्तै भए। आफ्ना पहिलेकै जस्ता रूपका माया प्रीति भएका अनि पहिलेकै जस्तै गहना गुरियाले झारीझुट्ट भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेका अप्सराहरूका समूहहरूले घेरिएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका भएर पहिलेकै जस्तै हावभाव कटाक्षले रहित भएर रमाउन लागे। सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे। त्यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै भने, कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो, यो कुरो बताओ। मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यानुवाच वासुदेव प्रसादेन जया या सुखव्रतेन च। मेरो शराबको वशमा परेका तिमीहरू श्राप भोगिरहेका थियौ, तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले गर्दा, वासुदेवको कृपाले गर्दा ती दुवैमा गहिरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामिनी, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर इन्द्रले प्रत्युत्तरमा भने, एकादशीको व्रत गर्ने र विष्णु भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयो र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। आजदेखि जो जना हरिको भक्ति गर्छन् त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछन् त्यही मनुष्यका वा केहीको पनि तथा हाम्रा पनि पूज्य र वन्द्य ढोगिने युक्त, यसमा कुनै संशय छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विवाह गर, विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य गर्ने। जया व्रतम तु राजेन्द्र ब्रह्महत्या पहारकम सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृप सर्वतीर्थेषु स्नातः कृतं ये जया व्रतं यः करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम्। कल्पकोटि शतम यावत् वैकुण्ठे मोदते ध्रुवं पठनात् अत्र अग्निष्टोम फलं लभेत्। अग्निष्टोम नाम गरेको फल त्यसले पाउँछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पाप गर्न पनि नाश गरिदिन्छ। यो प्रेतत्व नाश त हुने नै भयो। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो, जसले सबै प्रकारको दान गर्यो, सबै प्रकारका यज्ञ गर्यो, जसले जयाको व्रत गर्यो उसले सबै तीर्थमा नुहायो भनेर सम्झनु। त्यसकारण जो जन श्रद्धापूर्वक गरेर भक्ति गरेर जया एकादशीको व्रत गर्दछ भने त्यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ।
अनि हे राजन, यो कथा पढ्नाले र सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको जस्तो फल मिल्छ भन्ने सम्बन्धका कथा यो एकादशी महात्म्यमा विस्तार गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री हरे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।